सौतिनी आमा हो रे। मेरो आफ्नै आमा चाहिँ कहाँ हुनुहुन्छ बाबा?
कमसेकम एउटा श्रीमती भइसके पछाडि बिहानै उठेर अरू केही नगरे पनि खाना त बनाइदिनु नि। छोरीलाई पनि स्कुल जान ढिला हुन लागिसक्यो।
उसले आफै पकाएर खाएर गइहाल्छ नि, त्यत्रै हो कि चाहिँ। उसको उमेरमा त मैले सिङ्गो घर धानेर बसेको थिएँ।
तर मायाको निशानी तेरो हातमा सुम्पेर गएकी छिन् बुहारीले। यदि त्यो मायाको निशानीलाई सम्हालेर राख्न सकिनस् भने अझै पनि दुःख पाउँछस् मने तैँले।
त त साह्रै पिरमा पो देखिन्छस् त, के भयो तँलाई?
थाकेको र हारेको जिन्दगीले मलाई कुन मोडमा पुर्याउने हो भनेर सोच्दैछु दाइ।
परीक्षा पनि नजिकिसक्यो, राम्रोसँग पढ्न पनि बाँकी छैन। बाबासँग 200 रुपैयाँ परीक्षा फी तिर्ने पैसा पनि छैन होला। आमासँग मागौँ भने सौतिनी आमा नपरिन्।
ए जाबो त्यति 200 को लागि के काम गरेको दाइले पनि।
बुहारी, हामी जस्तो पैसा नहुनेहरूको लागि यो 200 रुपियाँ पनि धेरै ठुलो हो नि।
छोरी, तिमी र म मम्मी भएको ठाउँमा जाने बेला भएको छैन।
तल हरिले दिउँसो पैसा दिन्छु भनेको छ। यति दाउरा चिरिसकेर गएर त्यो पैसा पनि ल्याउनु, अनि त्यो पैसा लिएर तँ भोलि सहर जानुपर्छ।
उहाँ त मेरो सौतिनी आमा हो रे। मेरो आफ्नै आमा चाहिँ कहाँ हुनुहुन्छ बाबा?
हुन त म सौतिनी आमा नपरे।
त्यति जाब 200 त बुहारीसँग होला नि।
कस्तो खुट्टा दुख्यो।
लौ न, चिप्लेर लडिहालेछ नि। खोइ खुट्टा मर्क्यो क्या? खुट्टा मर्किहालेछ नि। ला, खुट्टा मर्क्यो जस्तो छ। यसको खुट्टा मर्केछ जस्तो छ। खै
पैसाको कुरा गर्दाखेरि मलाई पनि याद आयो, मेरो पनि पैसा दिन्थिस् कि, लगेको पनि धेरै भयो।
अब अस्पताल लाने पैसा पनि छैन, यहीँ रोएर मर। तँलाई औलान्छ नि।
छोरी।